Hello guys, welcome to my video. अनि स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म नर्थ बे जान लागेको अनि म हजुरहरूलाई देखाउनेछु म कहाँ कहाँ जानेछु भनेर। अनि त्यहाँनिर चाहिँ एउटा हाइकिङ गर्ने ठाउँ रहेछ अनि त्यहाँ चाहिँ म जाँदैछु। कस्तो हुन्छ म हजुरहरूलाई देखाउनेछु। आइस कफी, मेरो चाहिँ टिम हर्टन्सको सबैभन्दा फेभरेट चाहिँ आइस कफी हो। Ice coffee with no sugar. अनि आज म जान लागेको हाइक गर्ने ठाउँ चाहिँ नामै प्रनाउन्स गर्न आएन क्या, समथिङ के छ होइन, तर वाटरफल भइरहेको, लाइक राम्रै छ वाटरफल भइरहेको। अनि अर्को डेस्टिनेसन भनेको चाहिँ नर्थ बे हो। त्यहाँ चाहिँ एउटा ठुलो लेक छ। म पहिला पनि गइसकेको छु, तर यसपालि चाहिँ त्यो हाइक जाने ठाउँलाई नै टार्गेट गरेर जान लागेको। अनि बाटोमा के के हुन्छ म देखाउने छु। अनि अहिले चाहिँ फल भएको भएर चाहिँ बाटोहरू चाहिँ एकदमै ब्युटिफुल हुन्छ भन्ने आश छ। तर यो त्यस्तो फल लाइक पुरै फल नै भइसकेको छैन नि त, त्यही भएर भ्यू चाहिँ त्यति राम्रो देखिँदैन होला। तर म त्यही पनि रुखहरू चाहिँ एकदमै राम्रो देखिन्छ बाटोमा भ्यूहरू। तर मेरो क्यामेराले चाहिँ त्यति राम्रोसँग क्याप्चरै गर्दैन कि भ्यूहरू। त्यो किन हो, रियलमा हेर्दा कति राम्रो देखिरहेको हुन्छ, तर भिडियो गर्दाखेरि त्यस्तो राम्रो देखिँदैन। तैपनि म भिडियो गर्नेछु फलको पनि अनि देखाउनेछु। गाइस यस्तो राम्रो रोडको भ्यू देखिरहेछ नि, ओ my God, यो त रुखको पात पनि फुल जस्तो देखिन्छ हौ, यस्तो दामी होइन। म त कस्तो टोटली इम्प्रेस भइरहेको छु, हेर्न सक्नुहुन्छ हजुरले यहाँनिर होइन, यस्तो दामी क्या, कस्तो दामी। मलाई त्यस्तो मनपर्छ नि यहाँको फल चाहिँ, मेरो सबैभन्दा बेस्ट सिजन चाहिँ फल हो। हजुरहरूलाई पनि फलमा चाहिँ कतै जानु छ भने चाहिँ मजाले हाइवेतिर गए हुन्छ, यस्तो बबाल भ्यू देखिरहेछ होइन। म त यस्तो इन्जोय गरिरहेको छु, हेरेको हेरै भइरहेछ क्या त्यो, यस्तो दामी दामी डिफ्रेन्ट कलर्सहरू। अझै म राम्रो राम्रो भ्यू आयो भने देखाउने छु हजुरहरूलाई। म चाहिँ अहिले मारावा भन्ने ठाउँ आइपुगेको छु अनि look at the view guys. Guys म चाहिँ यहाँ डेस्टिनेसनमा आइसकेको छु अनि घाम पनि गइसकेको छ, तर हेर्न सक्नुहुन्छ फल। अनि यहाँबाट चाहिँ जति माथि गयो त्यति ठुलो ठुलो फल हुन्छ। त्यही भएर अब चाहिँ हामी यो रक चढ्नु पर्यो। म चाहिँ फेरि बच्चेदेखि ट्यालेन्ट हो यस्तो चढ्नलाई, क्यामेरा बोकेर पनि चढिदिन्छु म त। हेर्न सक्नुहुन्छ यहाँनिर अब जति माथि गयो त्यति खतरा खतरा फल देखिँदो रहेछ यहाँ। अलिक अँध्यारो भइसकेको रहेछ। मेरो आवाज पनि सुन्छ कि सुन्दैन यो आवाज, के अरे पानीको आवाजले।
अब बाटै रहेन छ, यही माथि चढेर जाने होला, कसरी जाने हो अब है। तर मैले त सक्छु कि क्या हो। आइया थाकियो हजुर यो त। ल अब चाहिँ यहाँबाट राम्रो देखिने जस्तो छ। वाउ नाइस, यहाँबाट कस्तो राम्रो देखेको। वाउ यो झन् फलको भ्यू सहित यो चाहिँ बबाल देखिने रहेछ। भ्यू हेर्न सक्नुहुन्छ। मेरो आवाज त खासै आउँदैन होला पानीको आवाजले, तर लास्टै रमाइलो भइरहेछ यहाँनिर। लास्टै बबाल बबाल भ्यू, झन् झन् माथि गयो भने झन् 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 गाइस एकदमै रमाइलो भयो। धन्न टाइममा आइपुगेछ। अनि यो चाहिँ ठाउँ हाम्रो घरभन्दा 1 hour 1.5 hour away थियो, त्यही भएर आउँदा आउँदै अँध्यारो भयो। धन्नले सिन चाहिँ मजाले हेर्न पाइयो। अनि यहाँनिर नर्थ बेमा चाहिँ नेपाली रेस्टुरेन्ट छ भनेर हेर्न लागिरहेको छु। अनि रेस्टुरेन्टको नाम त्यहाँ चाहिँ यहाँ चाहिँ दुईवटा रेस्टुरेन्ट रहेछ है। नेपाल के अरे सडबरीमै छैन एउटा पनि रेस्टुरेन्ट। सडबरीमा झन् धेरै नेपालीहरू हुनुहुन्छ होइन। यहाँ चाहिँ दुईवटा रहेछ। अनि एउटा चाहिँ हिमालयन समथिङ, अनि एउटा चाहिँ एभरेस्ट। अहिले चाहिँ हामी एभरेस्ट कुजिनमा जान लागेको छौँ। अनि हेरौँ त्यहाँनिर के के खाइन्छ, अनि हजुरहरूलाई देखाउनेछु म। एभरेस्ट कुजिन नर्थ बे रहेछ होइन, अब जानु पर्यो। के खाने त एभरेस्ट कुजिन नर्थ बे इन मोमो। गाइस मेरो लस्सी चाहिँ आइसकेको छ। अबि तर मैले प्यानमा सबै पकाएँ। मिठो मिठो बबाल। हाम्रो छोइला मोमो चाहिँ यसरी आउँदो रहेछ होइन। अनि झोल मोमो आइसकेको छ। Let's छोइला मोमो। मैले चाहिँ यहाँनिर रसमलाई मगाएको छु, हेर्दा पनि खतरा देखिरहेछ होइन। ट्राई गर्नुपर्छ। अब चाहिँ रातिको 10 भइसक्यो। अब चाहिँ लगभग लगभग म घर पुग्न लागिसकेँ। अनि नेपाली रेस्टुरेन्ट चाहिँ भर्खरै खुलेको रहेछ, एक महिना भएको रहेछ त्यो नेपाली रेस्टुरेन्ट। अनि यस्तो मिठो थियो होइन, त्यो एभरेस्ट छोइला मोमो हो कि के हो, त्यो चाहिँ यस्तो बबाल थियो, झोल मोमो पनि बबाल थियो। अनि मैले चाहिँ प्याक गरेर प्रभा र जेनीलाई पनि लिएर आइदिँदैछु। अनि तिनीहरूलाई सरप्राइज छ भनेको छु, तर के हो चाहिँ भनेको छैन। अनि मैले तिनीहरूलाई मोमो लगिदिँदैछु। त्यही भएर अनि एकदमै रमाइलो भयो। नर्थ बे चाहिँ एकदमै खतरा थियो, beautiful, very beautiful. Specially fall भएको भएर चाहिँ सबै कुराहरू कस्तो दामी देखिरहेको थियो। अनि आजको मेरो दिन चाहिँ रमाइलो भयो। It was nice day. मेरो आज डे अफ थियो, एकदमै रमाइलो भयो। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। आजको लागि यति नै।